नमस्कार, स्वागत छ हजुरहरूलाई निजानन्द ज्योतिषमा। साथमा छु म ज्योतिष युवराज सञ्जेल। मैले आजभन्दा अगाडि जेठतिर एउटा भिडियो बनाएको थिएँ। नेपाललाई असारदेखि मङ्सिरसम्म अत्यन्त धेरै घाटा छ। असारदेखि मङ्सिरसम्म नेपालमा अत्यन्त धेरै चाहिँ गाह्रो अवस्थाहरू सिर्जना हुनेछ। असारदेखि मङ्सिरसम्म चाहिँ नेपालमा अत्यन्त धेरै दुःखद घटनाहरू सुन्न पर्नेछ भनेर चाहिँ मैले भिडियोहरू बनाएको थिएँ। र कोरोना सम्बन्धी, कोभिड-19 सम्बन्धीका पनि मैले भिडियोहरू बनाएको थिएँ। हजुरहरूले मेरो युट्युब च्यानल निजानन्द ज्योतिषमा तल तल गएर स्क्रोल गर्दै हेर्नुभयो भने भेट्नुहुन्छ। आज मैले ती भनेका भविष्यवाणीहरू लगभग लगभग सबै पुरा हुँदै आइरहेका छन्। मैले असार साउनमा अत्यन्त देशलाई घाटा छ, बाढी पहिरो र त्यो सँगसँगै चाहिँ एकदमै धेरै दुःखद दुःखद खबरहरू सुन्नुपर्छ भन्दाखेरि चाहिँ राजमार्गहरू भत्किने, सँगसँगै पुलहरू बगाउने, विभिन्न जनावरहरू, राष्ट्रिय निकुञ्जका जनावरहरू बगाएर साथसाथै विभिन्न मान्छेहरूलाई पुलैसम्म बगाउने अवस्था, नारायणीको पुलैसम्म भत्काउनेसम्म अवस्थामा पुगेको एकदम दृढ अवस्था र एकदम नाजुक अवस्थासम्म हाम्रो देश गुज्रेको अवस्था थियो। बिचमा मैले त्यतिखेर एउटा भिडियोमा भनेको पनि थिएँ, बिचमा कोरोनाको विषयमा पनि तपाईँको यो कोरोना अहिले बिस्तारै चाहिँ नि अगाडि बढ्छ र बिस्तारै फेरि साम्य भएको जस्तो अवस्था हुन्छ र नेपाल सरकारले लकडाउन खोल्छ र लकडाउन खोलिसके पछाडि फेरि कोरोनाको महामारी फैलिन्छ भनेर मैले अगाडिका भिडियोहरूमा भन्दै आएको थिएँ। आज जे भनेको त्यो भविष्यवाणीहरू सबै मिल्दै आएको छ। आज पनि म कोरोना सम्बन्धीका केही जानकारीहरू चाहिँ आगामी दिनमा के हुँदैछन् त भन्ने कुराहरू हजुरहरूलाई जानकारी दिँदैछु। भिडियो अन्त्यसम्म हेर्नुहोला। अहिलेसम्म हाम्रो भिडियो सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा गएर सब्सक्राइब थिच्नुहोस् र त्यो सँगसँगै बेल आइकन थिचेर हाम्रो च्यानल सब्सक्राइब गरेर आगामी दिनमा आउने सम्पूर्ण भिडियोहरू हेरेर हजुरहरूले एकदमै जानकारीमूलक र वास्तु र ज्योतिष सम्बन्धीका टिप्सहरू लिनुहोला। अब कस्तो अवस्था छ भने हिजोका दिनमा काठमाडौँमा एकदमै सङ्क्रमण चाहिँ कम थियो, सङ्क्रमण लगभग थिएनै भन्दा नि हुन्छ। अब जतिखेर लकडाउन खुल्यो, लकडाउन खुलेपछि विभिन्न मान्छेहरू विभिन्न नाकाबाट चाहिँ काठमाडौँ छिर्ने अवस्था र विभिन्न देशको चाहिँ जिल्लाहरूमा, अञ्चलहरूमा र सँगसँगै प्रदेशहरूमा मान्छेहरू एकदमै बढी छिरे। छिरिसके पछाडि विशेष गरी भारतीय नागरिकहरू छिरेर नेपालमा सङ्क्रमण एकदमै धेरै बढाइदिए। अब राज्यले यसलाई रोकथाम गर्नु पर्थ्यो। विशेष गरी काठमाडौँलाई चाहिँ सिल गरेर, नाका सिल गरेर चाहिँ पासहरूलाई पनि बन्द गरेर, पासहरूलाई नि 77वटा जिल्लामा पास खारिज गरेर पासलाई चाहिँ बन्द गरेर चाहिँ काठमाडौँ सिल गरेको थियो अब अथवा त्यो अवस्थामा पुगेको थियो भने आज काठमाडौँ एकदमै सुरक्षित हुन्थ्यो। तर अहिले काठमाडौँ सुरक्षित नभएको अवस्था छ। दिन प्रतिदिन चाहिँ एकदमै सङ्क्रमणको सङ्ख्याहरू बढिरहेको छ। अब के हुन्छ त? जस्तो मैले असारदेखि मङ्सिरसम्म राज्यलाई एकदमै घाटा छ भनेर भनिराख्दाखेरि चाहिँ अब यो कोरोनाको सङ्क्रमण, कोरोनाको अत्याचार, कोरोनाको महामारी पनि मङ्सिरसम्म देखिने अवस्था देखिन्छ। मङ्सिरबाट बिस्तारै सहज हुँदै चाहिँ मङ्सिरबाट सहज सहज हुँदै हुँदै कम हुँदै जाने अवस्था र माघ पछाडि चाहिँ लगभग लगभग चाहिँ 90-95% निर्मूल हुने अवस्था पनि देखिन्छ। अब विशेष गरी के चाहिँ हजुरहरूले बुझ्न जरुरी छ भने मैले अगाडिको भिडियोमा पनि भन्दै आएको थिएँ। हजुरहरूले बुझ्न पर्ने कुरा चाहिँ के हो भने कोरोना चाहिँ अब उन्मूलन पनि हुँदैन र लकडाउन गर्नु चाहिँ कोरोनाको समाधान पनि होइन। यसलाई के गर्नुपर्छ त भन्दाखेरि अब 10 वर्षभन्दा मुनिका बच्चाहरू घरमै थुनिने र 50 वर्षभन्दा माथिका मान्छेहरू पनि घरमै थुनिने, 55-60का मान्छेहरू घरमै थुनिने र बिचमा भएका प्रोडक्टिभ एजका मान्छेहरू चाहिँ सकभर घर बाहिर निस्किएर सेफ्टी अपनाएर कमाउन जानु चाहिँ त्यो एकदमै सबैभन्दा चाहिँ भनौँ न यो चाहिँ प्रमुख आधार पनि भन्ने छ। यो गर्दा धेरै राम्रो हुन्छ। लकडाउन सोलुसन चाहिँ होइन, लकडाउनले केही पनि सोलुसनहरू निकाल्दैन। र तपाईँको कमाउने मान्छेले कमाउँछ र सुरक्षित भएर कमाउनु पर्यो। अब पिपिई प्रयोग गर्ने, सेनिटाइजर र मास्कहरू प्रयोग गर्ने, दूरी एउटा मेन्टेन गरिराख्ने, यस्ता खालका अब भनिराख्नु पर्दैन, यो खालको सबै मान्छेहरूलाई थाहा भइसक्यो। अब के हुन्छ त देशमा भने अब लगभग 1-1.5 महिनामा 60,000 भन्दा बढी क्रस गरिसक्छन्। हाम्रो काठमाडौँदेखि देशभरिमा 60,000 भन्दा बढी सङ्क्रमण देखिन्छन् र मर्नेको सङ्ख्या पनि त्यति नै धेरै हुँदै जान्छ। किनभने हाम्रो देशमा के छ अवस्था भने अरू अरू देशमा जस्तो जनचेतना स्वास्थ्य सम्बन्धीको केही पनि छैन। मान्छेहरूलाई आफ्नो घरमा सङ्क्रमण नभएसम्म र आफ्नो घरबाट एउटा लास ननिस्केसम्म उनीहरू सचेत हुनेवाला चाहिँ छैनन् र उनीहरूलाई आफ्नो घरबाट लास जब कोरोना सम्बन्धित लास निस्किन्छ तब मात्र उनीहरू सक्रिय हुन्छन्। तर त्यतिखेर सक्रिय हुनुको कुनै अर्थ छैन। सक्रिय अहिले हुनुहोस् जसले गर्दा हजुरहरूको घरबाट लास निस्किन नपरोस्। किनभने मङ्सिरसम्म हाम्रो देशलाई एकदमै घाटा छ, नेपाल र भारतलाई अत्यन्त धेरै घाटा छ यो मङ्सिरसम्ममा। र कस्तो हुन्छ भने हजुरहरूले आफैले सचेत गरेर, आफैले सचेत अपनाएर कोभिड-19सँग अब आत्मबल बढाएर लड्नुको विकल्प छैन।
आत्मबल बढाउने लड्ने हो। यसमा चाहिँ अब अरूका कुराहरू सुन्ने पनि होइन र अरूले के भन्छ सँग जाने पनि होइन। जस्तो परिस्थिति छ त्यो परिस्थितिलाई सामना गर्ने हो। साना केटकेटी र बुढाहरू घरमै बसेर र बिरामी मान्छेहरू घरमै बसेर अलिकति यङ एजका मान्छे र अलि इनर्जेटिक मान्छेहरू कमाउने हिँड्ने हो भने अलिकति समस्या समाधान हुन्छ, चेन ब्रेक हुन्छ यसले चाहिँ। र अर्को भनेको चाहिँ देश नै अहिले खतराको सिग्नलमा हिँडिरहेको अवस्थामा चाहिँ मैले के भनिरहेको छु भने कोरोनाले छोड्नेवाला चाहिँ छैन। यति कुरा बुझ्नु होला, कोरोनाले छोड्नेवाला छैन। कि तपाईँलाई समाउँछ भने कि त तपाईँको छिमेकमा समाउँछ, यानि कि छिमेकमा समाउँदा नि तपाईँलाई समात्ने भयो र तपाईँलाई समात्दा नि छिमेकमा समाउने भयो, यस्तो खालको अवस्था देखिन्छ। त्यसैले एकपल्ट कोरोना लगाइसके पछाडि बिसेक होला, निको होला, तर यति बुझ्नुहोस् कि हजुरहरूको फोक्सो 80 देखि 90% ड्यामेज हुन्छ। त्यसैले हजुरहरू घरभित्रै सुरक्षित भएर बस्नु चाहिँ एकदमै बुद्धिमानी हुनेछ। र नेपालको कन्टेस्टमा हेर्ने हो भने अब 60,000 सङ्क्रमण पुग्नलाई केही दिन पनि बाँकी छैन। छिटै नै 60,000 सङ्क्रमणदेखि 80,000 सङ्क्रमण पुग्छन्। मृत्युको सङ्ख्या पनि धेरै नै बढ्नेछ, किनभने सावधानी कसैले पनि अपनाउँदैन। मास्क नेपाल सरकार र सुरक्षाकर्मीलाई देखाउनको लागि लगाइएको छ, सेनिटाइजर पनि अरूलाई देखाउनको लागि लगाइएको छ र घरभित्र बसेको छु भनेर पनि अरूलाई देखाउनको लागि बसिएको छ। यानि कि घर बाहिर पनि आफ्नो मन लागि तरिकाले हिँडिएको छ भने र मास्क पनि आफ्नै तरिकाले नै लगाइएको छ र सेनिटाइजर पनि आफ्नै तरिकाले आफ्नो मनमा जे आयो त्यही नै हो भनेको कोरोनासँग बच्नको लागि होइन, लाउनको लागि चाहिँ लगाइदिएको हो। यस्तो नगर्नु होला, यस्तो गर्दा हजुरहरूलाई एकदमै धेरै घाटा हुन्छ। र नेपालको भविष्यवाणी यतिखेर हेर्नुपर्दा चाहिँ मङ्सिरसम्म नेपाल र नेपालीलाई अत्यन्त धेरै रिस्क छ है। मैले पहिला पनि भनिआएको भिडियो अहिले पनि भन्दैछु, नेपाल र नेपालीलाई एकदमै धेरै रिस्क छ। त्यो रिस्कको फ्याक्टरहरू हामीले कम गर्न चाहिँ हामी सुरक्षित अपनाएर बस्ने जरुरी छ। यो मात्र नभएर अरू अरू खालका रोगहरू पनि निस्किँदैछन्। अरू कोभिड-19 भन्दा पनि फरक खालका रोगहरू निस्किएर चाहिँ महामारी र दहशत फैलाउने अवस्था पनि देखिरहेको छ। र नेपालको सम्बन्धमा हेर्ने हो भने मैले अघिल्लो पल्ट गरेका भविष्यवाणी सबै मिलेर आएका पनि छन् र मलाई धेरैले कमेन्ट पनि गर्नुभएको छ र धेरैले फोन गरेर पनि भन्नुभएको छ, गुरु हजुरले भनेको मिल्यो, अब आगामी दिनमा के हुन्छ त भनेर भन्नुभएको थियो। कोरोना भनेको यस्तो चिज हो कि जसले एकपछि एकजनाबाट 100 जना, 100 जनाबाट 1000 जना सङ्क्रमण गराउँछ। अब पहिला के थियो, वैशाख जेठ असारतिर भनेको सङ्क्रमणै थिएन के, सङ्क्रमण थिएन। त्यसैले त हामीले न्युजमा पनि पाटापुट्ट मात्र सुन्थ्यौँ, जुन त्यो खासै सही पनि थिएन। सङ्क्रमण भएको भनेको चाहिँ अहिले यतिखेर हो, यतिखेर चाहिँ सङ्क्रमण भइरहेको छ हो। यो सङ्क्रमण अब ब्रेक गर्न अब सरकारले गर्ने भनेको लकडाउन नै हो। अब लकडाउन समस्याको समाधान होइन, तर पनि हजुरहरू आफैले सुरक्षित अपनाएर हजुरहरूले आफ्नो परिवारमा हजुरहरूले के गर्नुहोस्, पहिला आफूलाई लाग्न नदिनुहोस् र आफ्नो घर परिवारमा कोरोना लाग्न नदिनुहोस्। यो चाहिँ एकदमै बुद्धिमानी हुनेछ। यसो गर्नुभयो भने नेपालमा हुने अनिष्ट र नेपालीलाई हुने अनिष्टबाट हजुरहरू आफू जोगिन सक्नुहुन्छ र हजुरहरूले नेपाल र नेपालीलाई पनि जोगाउन सक्नुहुनेछ। र विशेष गरी अब अहिले पनि हेर्ने हो भने भदौ, असोज, कातिक, मङ्सिर यो 4 महिना नेपालको लागि अत्यन्त क्रिटिकल अवस्थामा गुज्रिनुपर्छ, अत्यन्त दयनीय अवस्थामा गुज्रिनुपर्छ, अत्यन्त तपाईँको रिस्क चाहिँ भनेको अलिकति चाहिँ तपाईँको अप्ठ्यारो अवस्थामा गुज्रिनुपर्छ। त्यसैले अलिकति सचेत हुन जरुरी छ। यहाँ जति बेला जे पनि हुन सक्छ, यही हुन्छ भनेर किटानी गरेर बोल्ने अवस्था पनि छैन। कोरोनाले पनि एकदमै त्रास फैलाउन सक्छ भने अरू कुनै विघ्न बाधाहरूले पनि एकदम राज्यमा देशमा चाहिँ विघ्न बाधाहरू फैलाएर एकदमै त्रसितको वातावरण बनाउन सक्छ। त्यसैले हजुरहरू सचेत हुनुहोला। मङ्सिरसम्मलाई, मङ्सिरको अन्तिम 28 गतेबाट चाहिँ बिस्तार साम्य भएर अगाडि बढ्छ र माघबाट पूर्ण रूपले साम्य भएर हामी नर्मल जनजीवनमा जिउन सक्छौँ। हजुरहरूले यसलाई अलिकति पोजिटिभली लिइदिनु होला। यो भिडियो चाहिँ सन्देशमूलक भिडियो होस्, जति सक्दो सेयर गरिदिनु होला र जति सक्दो सेयर गरिदिएर आफू लगायत अरूलाई पनि बाँच्न र बचाउन सिकाइदिनुहोस् र सुरक्षित हुन र सुरक्षित हुन सिकाउनुहोस्। आजको लागि यति नै। भिडियो चित्त बुझेमा लाइक गरिदिनु होला र सेयर पनि गरिदिनुहोस् र हजुरहरूलाई के लाग्छ कमेन्ट पनि गरिदिनु होला। आजको लागि यति नै। हस्त नमस्ते।